ढिलै भए पनि सङ्खुवा सभाको अरुण नदीमा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण हुने भएको छ। 2051 सालमा विश्व बैंकको लगानीमा निर्माण गर्ने भनिएको यो आयोजना यतिका वर्षपछि धकेलिए पनि आयोजना पुनः प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बिउताएको छ। सोही अनुरूप भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा स्विच थिचेर शिलान्यास गर्ने कार्यक्रम तय भएको ऊर्जा मन्त्रालयले जनाएको छ। तत्कालीन एमाले महासचिव नेपालले राष्ट्रिय स्वाधीनता र वातावरण लगायतका विषयलाई अघि सारेपछि विश्व बैंक लगानी नै नगरी बाहिरिएको थियो। लामो समयसम्म अनिर्णयको बन्दी बनेको अरुण तेस्रो निर्माणको लागि सरकारले खुला प्रतिस्पर्धा गरायो। भारतीय सतलज निगमले 10 वर्ष अघि खुला प्रतिस्पर्धा मार्फत लाइसेन्स पाएको आयोजनाको 3.5 वर्ष अघि भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा आयोजना विकास सम्झौता पीडीए भएको थियो। अरुण तेस्रोको निर्माण कार्य अघि बढेमा विश्वका लगानीकर्तालाई नेपालमा आकर्षित गर्न सकिने कारण यसलाई उच्च महत्त्वका साथ हेरिएको छ। प्रतिस्पर्धा मार्फत लाइसेन्स लिएको सो आयोजना निर्माणपछि 22% अर्थात् 200 मेगावाट बिजुली नेपालले सित्तैमा पाउनेछ।
अब यसको शिलान्यास चाहिँ अब भारतीय प्रधानमन्त्रीज्यू यहाँ नेपालको भ्रमण गरेको बेलामा हैन, अब आयोजना स्थलमै गएर शिलान्यास त सायद नहोला, कार्यक्रम अनुसार यहीँबाट हैन अब रिमोट स्विच दबाएर त्यहाँ लोकल्ली केही चाहिँ व्यवस्थापन गरेर हैन यहाँ चाहिँ शिलान्यासको स्विच दबाएपछि त्यहाँ चाहिँ एउटा पर्दा खोल्ने, यो ताम्रपत्रको पर्दा खोल्ने हिसाबको चाँजो पाँजो मिलाइए जस्तो बुझ्छु म।
1 खर्ब 4 अर्ब कुल लागत अनुमान गरिएको आयोजनाको लागि भारतको सरकारले लगानी गर्ने निर्णय गरेकोले वित्तीय व्यवस्थापनको समस्या आयोजनामा छैन। भारतीय सरकारी कम्पनीद्वारा निर्माणाधीन यस आयोजना निर्माणका लागि भारत सरकारले 91 अर्ब रुपैयाँ बजेट उपलब्ध गराइसकेको छ। यो आयोजना बनेपछि नेपालले निशुल्क बिजुलीसँगै कर लगायतबाट 25 वर्षमा 3 खर्ब 48 अर्ब रुपैयाँ लाभ पाउने ऊर्जा मन्त्रालयले जनाएको छ।
ठुलो मात्रामा हैन नेपाल सरकारलाई रोयल्टी पनि उपलब्ध गराउँछ। 21.9 हैन प्रतिशत फ्री इनर्जी पनि यसले दिन्छ, करिब 200 मेगावाटको उसमा। र अरुण नदी जुन चाहिँ अब स्नोफेड र एकदमै रिलायबल एनर्जी दिन्छ यसले।
यति बेला आयोजनाको ड्याम साइट र टनेलको पहिलो र दोस्रो चरणको कामको थालनी भइसकेको छ भने ठेकेदारले पनि काम थालिसकेका छन्। निर्माणका लागि करिब 5 वर्ष लाग्ने अनुमान गरिएको यो आयोजनाले उत्पादन थालेको 25 वर्षपछि उक्त परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।